The great Rabindranath Tagore had said, "Clouds come floating into my life, no longer to carry rain or usher storm, but to add color to my sunset sky." मैले जुन ठाउँ पनि ट्राभल गर्ने गरेको छु, त्यहाँको बेस्ट सनसेट भ्यू प्रायः मिस गर्दिनँ। यो वर्ल्ड सधैँ भागि नै रहन्छ र त्यही सँगसँगै म पनि भाग्ने नै हो। But sunset reminds me to slow down and take my time to watch the sun go below the horizon. After the adventurous camping experience and spending the terrific night in Makino Beach, अब चाहिँ हामी टेन्ट प्याक गरेर यहाँबाट बिवा लेकको अर्को साइड, जहाँबाट चाहिँ सनसेटको दामी भ्यू देखिन्छ, त्यहाँ जाँदैछौँ।
सो गाइज, हामी चाहिँ अब हाम्रो क्याम्पिङ डेस्टिनेसनबाट अब सनसेट हेर्न गइरहेछौँ।
फर्स्ट टाइम त्यो पनि यस्तो।
And that will be our second day of vacation.
Guys, हामी चाहिँ स्टेसनमा छौँ अहिले, ट्रेन पर्खिरहेको छौँ। 10 मिनटपछि ट्रेन आउँछ, चढेर हामी सनसेट हेर्न जान्छौँ। अनि
हामी हिजो मकिनो बिच आउँदा जुन बाटो आएको थियौँ, त्यही बाटो फर्किरहेको छौँ र यहाँ चाहिँ ट्रेन टनलको थ्रुबाट पास हुन्छ, त्यसैले भ्यू खतरा देखिन्छ। साथै टनलको थ्रुबाट पास हुँदा चाहिँ बडीलाई प्रेसर डिफरेन्स फिल हुन्छ।
One, two, three. Remember when you told me that I should take it slow, but I can't stay when the world is waiting. I'm too used to being on my own. Hearts will break, but I have to chase it. I'm dancing on the edge again. The wind is calling my name. I'm dancing on the edge again. This time I'm
हामी चाहिँ तोमारे के हो, तामोरा स्टेसनमा छौँ। हामी पुगिसकेका छौँ टोलीको साथ। ट्रेन स्टेसनबाट लगभग 5 मिनटको दूरीमा क्याम्पिङ लोकेसन छ र एउटा कन्भिनियन्स स्टोरबाट केही खानेकुराहरू किनेर हामी त्यतैतिर जाँदैछौँ।
गाइज, हामी चाहिँ लोकेसनमा पुग्यौँ। यहाँ चाहिँ जानेर बसे पनि हुँदो रहेछ सायद। डे क्याम्पिङ चाहिँ, नाइट चाहिँ थाहा भएन, थाहा भयो भने भन्छौँ, नभए डे क्याम्पिङ चाहिँ जहाँ बसे पनि हुन्छ। भित्रै हाल्नुपर्छ क्या हावा चलेको देख्दा त। गाइज, टेन्ट गाडेर हामी रेडी भइसकेका छौँ बस्नको लागि। This is our view. So guys, we are ready होइन। केटाहरू खान थालिसके यहाँ भोक लागेर मस्त। म त चेयरमा बसिसकेँ, विश्वास यहाँनिर छ। अब यहाँ मस्त आनन्दले बस्ने, 5 बजीसम्म सनसेट हेर्ने अनि रुम जाने। वाह, यस्तो भयो त लाइफ त यार। सधैँ यस्तै हुनु नि, कति मजा आउँछ होइन। डुलो जहाँ मन लाग्छ त्यहीँ बस्यो, खायो, त्यहीँ बस्ने, कति रमाइलो।
हिँड्ने हो, जहाँ मन लाग्यो त्यहीँ।
मलाई यही गर्नु मन छ क्या, लस्ट इन जापान, जहाँ भेट्यो त्यहीँ बस्यो। तर बिदा धेरै दिन छैन, बुधबारदेखि लागिहाल्छ हाम्रो। त्यही भएर 2-4 दिन त स्यालेरी आएन, त्यही माथि पानी सानी पऱ्यो, रेस्ट पनि गर्नु पऱ्यो भनेर बस्यौँ। त्यसपछि एक दिन चाहिँ डुल्न पायौँ। अनि यहाँबाट चाहिँ सनसेट ठ्याक्क त्यो लेकको उतापट्टि साइड देखिन्छ भनेर भन्दैछन् केटाहरूले, अस्ति आएको थिएँ।
यहाँबाट पनि त बिच मासु ट्रेनले टाइम किन लाग्यो
त्यही भएर हामी यहाँ आएर अब सनसेट हेरेर अनि रुम जान्छौँ। जे होस्, रमाइलो बितिरहेको छ भ्याकेसन अहिलेसम्म चाहिँ। पिकनिक भइरहेको यो ठाउँमा पनि सही रहेछ यार, तर है फ्री छ नि त मेन भनेको त। गाइस, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, कसैलाई यदि फ्रीमा राम्रो क्याम्पिङ गर्नु छ भने टक्क आउने। डे क्याम्प मात्रै होला है सायद यो चाहिँ, मैले बुझेअनुसार। यहाँ चाहिँ कति बजीसम्म, 5-6 बजीसम्म, कति बजीसम्म बस्नु मिल्छ। त्यहाँदेखि चाहिँ सामान उठाउने जाने अनि रात।
भित्र पपाया छ बे।
हँ?
पपाया।
हामीले खानको लागि भनेर सुसी किनेका थियौँ, तर त्यसको भित्र चाहिँ पपाया रहेछ र त्यसको साथै अरू खानेकुरा पनि किनेका थियौँ।
यहाँ मस्त बसेर खाइरहेको छौँ। यो पनि ठिकै छ, यो त अनमिठो लाग्यो, चिसो चिसो छ, मिठो भयो। र लास्टमा चाहिँ डेजर्ट छ। र खानेकुरा खाएर अब चाहिँ हामी भ्यू इन्जोय गरिरहेको छौँ। र अब चाहिँ हामीले गर्नुपर्ने एउटै मात्रै कुरो छ, इन्तजार सनसेटको। सनसेट हुनलाई अझै पनि टाइम बाँकी छ। गाइज हामी चाहिँ सनसेटलाई पर्खिरहेको छौँ होइन। अहिले 5 बज्न लाग्यो, अब 1 घन्टा जतिमा हुन्छ होला सनसेट। सनसेट हेरेर मात्रै जाने भनेको जाडो भइसक्यो। सनसेट हुन आँटेन, त्यो माथि लास्टसम्म देखिन्छ कि देखिँदैन त्यो पनि थाहा छैन, किनभने बादल छ क्या अलिअलि चाहिँ। हेरौँ, देखिए त राम्रो, नदेखिए पनि केही भन्न चाहिँ मिलेन। त्यही पनि रातो रातो त देखिन्छ होला जस्तै भयो भने। तर हामी पनि हार मान्ने मान्छे त होइन, सनसेट त जसरी पनि हेरेर जाने हो। त्यसैले बरु टाइम पास गर्नलाई अहिले हामी ढुङ्गालाई टप्पा खुवाउने गेम खेल्दैछौँ। सानो हुँदा टन्नै खेलिन्थ्यो यो गेम साथीहरूसँग। जति ढुङ्गा फाल्दा हात दुखे पनि जित्नु चाहिँ जित्नै पर्थ्यो, तर अहिले चाहिँ जित्नुभन्दा पनि बस खेल्नु नै ठुलो लागिरहेको छ। Finally, the sun is moving below the horizon and we are witnessing the most beautiful time of the day. Yes, we are watching the sunset. Train छुट्न लाग्यो र पनि सनसेट सकेर मात्रै जाने भनेर बसिरहेको छौँ हामी। छुट्न लाग्यो भन्दा नि ढिलो पुगिन्छ, जस्तै एकै घन्टामा आउँछ क्या, मायाबाराबाट गिफू जाने ट्रेन चाहिँ एकै घन्टामा मात्रै आउँछ। त्यही भएर टाइममा गएन भने फेरि 1 घन्टा पर्खिनुपर्छ। त्यही भएर अलिक छिटै जाऊँ, त्यो अहिलेको ट्रेन पक्रियौँ भन्ने कुरा हो। गाइस हामी यहाँबाट चाहिँ गइरहेको छौँ। अब केटाहरू यहाँ छन् होइन, त्यो दुईजना अगाडि छन्, गोमी फाल्ने ठाउँ खोज्दैछन् केटाहरू चाहिँ। सनसेट पनि हेरियो, मजा आयो आजको दिन पनि, हिजोको दिन पनि मजा आएको थियो। बेलुकासम्म चाहिँ त्यहाँदेखि उता चाहिँ पानी परेर अलिक एक किसिमले त एडभेन्चरै भयो, तर पनि ठिक छ, वेल स्पेन्ड 2 डेज भन्न सकिन्छ मेरो लाइफको। के छ त गाइस, कस्तो भयो त दिन?
प्लिज लाइक सब्सक्राइब। राम्रै भयो सर अहिलेसम्म।
राम्रै भयो अबसम्म। अब यहाँ बेसी त केही छैन,
अब छैन,
अब फेरि जाँदाखेरि हाम्रो जोर्नी हुन्छ, हताश, भागदौड।
अब नेक्स्ट ट्रिपमा कहाँ गइन्छ थाहा छैन।
नेक्स्ट ट्रिप ग्रान्ड हान्नुपर्छ योभन्दा।
अब नेक्स्ट ट्रिपमा ट्रिप।
के छ विश्वास, कस्तो भयो त ट्रिप?
बिन्दास।
मजा आयो? ऊ बसाइ सरेर आइरहेछ होइन।
मजा।
ल।
Guys, thank you for watching.
2 दिनको एडभेन्चरस ट्रिपपछि अब चाहिँ हामी हाम्रो ठाउँ फर्किँदैछौँ with a lot of memories. Yes, we are tired, but यो जुन ट्रिपले दिएको मेन्टल पिसले, that is gonna help us to move ahead and work after the vacation. अब चाहिँ हामी यहाँबाट माएबारा, माएबाराबाट गिफु, गिफुबाट इनुयामा, इनुयामाबाट गाकुडेन त्यहाँ जान्छौँ र हाम्रो ट्रिप चाहिँ यहीँ सकिन्छ। So thank you for watching. Do support us, we'll keep you entertaining. That is all, guys. ल guys, good night. See you on the next trip. ल, ओचुगारेसामा देसु।